एउटै व्यक्ति तीन तीनचोटि समानुपातिक भएका यस्ता तरमाराहरूको नालीबेली।
सरकार परिवर्तन गर्न त नेपालभित्रै बसेर गर्नुपर्ने होला, विदेशमा गएर त यहाँको सरकार त परिवर्तन हुँदैन। र।
जेन्जी आन्दोलनको बलमा गठन भएको सुशीला कार्की अन्तरिम सरकारको म्यान्डेट चुनाव गराउनु हो। चुनाव वर्तमान संविधान अनुरूप नै गर्नुपर्छ। संविधानमा समानुपातिक प्रणाली राखिएको छ। इतिहास हेर्दा यो प्रणालीको व्यापक दुरुपयोग भएको हुनाले अहिले पनि त्यस्तै दुरुपयोग हुन सक्ने जोखिम व्यापक छ र यो कुरालाई प्रमाणित गर्न म ऐतिहासिक तथ्यहरूको विश्लेषण गर्दैछु। नयाँ निर्वाचन आगामी फागुन 21 गते हुने भएको छ र त्यस अघि नै जनताहरू यस विषयमा सुसूचित हुन अत्यन्त आवश्यक रहेको छ। यसअघि नेपालमा समानुपातिक प्रणाली अन्तर्गत चारवटा निर्वाचन भइसकेका छन्। ती चारैवटा निर्वाचनमा दलका प्रमुख नेताहरूले आफ्ना नातागोता, निकटका र घुस दिन सक्ने व्यापारीहरूलाई छानी छानी सांसद बनाएका थिए। एक हिसाबले भन्नुपर्दा उनीहरूले खुल्लम खुल्ला सांसद पद नै बिक्री वितरण गरेर आफ्नो शक्तिको दुरुपयोग गरेका थिए। त्यसरी दुरुपयोग गर्दा एउटै व्यक्ति पटक पटक सांसद बन्न सफल भएका थिए। समानुपातिकको व्यवस्था अन्तरिम संविधान 2063 ले गरेको थियो। समानुपातिक समावेशी प्रतिनिधित्व सुनिश्चित गर्नको लागि भनेर राखिएको यो व्यवस्था संविधान सभाले नयाँ संविधान बनाएपछि पनि निरन्तर भएको हो। यसरी नयाँ संविधान 2072 जारी हुनुभन्दा अगाडि दुईवटा निर्वाचन र संविधान जारी भएपछि दुईवटा गरेर चारवटा निर्वाचनमा समानुपातिक प्रणाली प्रयोग भइसकेको छ। अहिले दोस्रो निर्वाचित प्रतिनिधि सभा गत भदौ 27 गते सुशीला कार्कीको नेतृत्वको नयाँ सरकार बने लगत्तै विघटन भएको थियो। यसरी नेपालमा मिश्रित प्रणाली अनुसार भएका चारवटा निर्वाचनहरूमा नम्बर 1 मा 2064 सालको संविधान सभा अनि दोस्रो नम्बरमा 2070 सालको दोस्रो संविधान सभा रहेका थिए। त्यस्तै तेस्रो नम्बरमा 2074 सालको प्रतिनिधि सभा निर्वाचन थियो भने नम्बर 4 मा 2079 सालको प्रतिनिधि सभा निर्वाचन थियो। वर्तमान संविधान अनुरूप प्रतिनिधि सभामा 275 जना सदस्यहरू रहन्छन्। ती 275 जना मध्ये 165 जना प्रत्यक्ष जननिर्वाचित सांसद हुन्छन् अनि अरू 110 जना समानुपातिक निर्वाचन प्रणाली मार्फत दलहरूका नेताहरूले चुनेका सांसदहरू हुन्छन्। यसरी चार निर्वाचनमा हेर्दा नेताहरूले तीन थरी व्यक्तिहरूलाई समानुपातिक सांसद बनाएको उदाहरण देखिन्छ। नम्बर 1 मा शक्तिशाली नेताका विश्वासपात्रहरू, नेताका पति पत्नी, नातेदार, गर्लफ्रेन्ड बोयफ्रेन्डहरू सबै यो कोटामा पर्दछन्। अनि दोस्रोमा प्रत्यक्ष निर्वाचन जित्न नसक्ने नेताहरू परेका छन्। शक्तिशाली नेताको पालो पैँचो मिलाउन, गुट उपगुट मिलाउन यसरी समानुपातिक सांसद बनाइएको देखिएको छ। अनि तेस्रोवाला पहुँचवाला नेताहरू रहेका छन्। शक्ति र स्रोत भएका पार्टीलाई चन्दा दिएर अथवा घुस खुवाउन सफल भएर समानुपातिक सांसद भएका पनि धेरै उदाहरणहरू रहेका छन्। यसरी यो प्रणालीको व्यापक दुरुपयोग गरेर गुटगत भागभण्डा, नेता निकट व्यक्ति र प्रत्यक्ष चुनाव जित्न नसकेका नेताहरूको लागि एक भर्याङ बनेको थियो समानुपातिक प्रणाली। अनि यसमा मुख्य पार्टीका नेताहरू केपी शर्मा ओली, शेरबहादुर देउवा वा पुष्पकमल दाहाल प्रचण्डको मात्रै दोष छ भनेर भन्न सकिँदैन। उनीहरूको ठाउँमा जोसुकै नेता बने पनि उनीहरूले पनि यसरी नै स्वेच्छाकारी ढंगले निर्णय गर्न पाउने व्यवस्था संविधानमा गरिएको छ। त्यसैले पार्टीको नेता जो बन्छ उसैले यो समानुपातिक प्रणालीको दुरुपयोग गर्छ भनेर ढुक्कले भन्न सकिन्छ। त्यसैको लागि भनेर संविधानमा यो प्रावधान राखिएको थियो। केही सांसदहरू पहुँचको आधारमा विगतका चारवटा निर्वाचन मध्ये तीनवटा निर्वाचनमा सांसद बन्न सफल भएका थिए विभिन्न प्रभावको प्रयोग गरेर। त्यसैले संविधान अनुसार चारैचोटि कोही व्यक्ति समानुपातिक सांसद पनि बन्न सक्ने थियो। तर नेपाली कांग्रेस पार्टीले एउटै व्यक्ति बारम्बार समानुपातिक सांसद हुन थालेपछि लगातार समानुपातिक सांसद नबनाउने भनेर निर्णय गरेको थियो भने अर्कोतिर अर्को ठूलो पार्टी नेकपा एमाले एउटै व्यक्तिलाई नदोहोर्याउने नीति लिएको थियो। तर पनि चारवटा निर्वाचन मध्ये एउटै व्यक्ति तीनचोटि समानुपातिक सांसद बनेका 7 जना नेताहरू भेटिएका छन्। यसरी तीन तीनचोटि समानुपातिक सांसद हुनेमा नम्बर 1 मा आरजू राणा देउवा छिन्। 2074 सालमा कैलाली 5 मा प्रत्यक्ष निर्वाचन लडेर पराजित भएकी देउवालाई 2064 सालमा, 2070 सालमा र 2079 सालमा तीनचोटि समानुपातिक सांसद बनाइएको थियो। त्यस्तै नेपाली कांग्रेसका प्रकाश शरण महत पनि त्यसरी नै तीनचोटि समानुपातिक सांसद बनेका थिए।
राष्ट्रिय सङ्कटको जस्तो परिवेश छ।
अन्यलको अवस्था छ।
2074 सालको निर्वाचनमा काठमाडौँ 5मा पराजित भएका प्रकाश शरण महत 2064, 2070 र 2079 सालमा समानुपातिक सांसद बनेका हुन्। त्यस्तै नेपाली कांग्रेसकै अर्की सांसद
म अम्बिका बस्नेतको जय नेपाल।
अम्बिका बस्नेत पनि त्यसैगरी 2064 साल, 70 साल र 79 सालमा समानुपातिक सांसद बनिन् भने 2074 सालमा काठमाडौँ 3मा पराजित भएकी थिइन्।
विभिन्न कारणले हामी सबैको घर दैलोमा पुग्न सकेनौँ, त्यसको लागि माफी चाहन्छु। तपाईहरूको माया र पार्टीको सद्भावमा म दुई पटक संविधान सभाको सदस्य भएँ।
त्यस्तै अर्की नेपाली कांग्रेसकी समानुपातिक सांसद ईश्वरी न्यौपाने पनि 2074 सालमा कैलाली 1मा पराजित भइन् भने 2064, 2070 र 2079 सालमा समानुपातिक सांसद बनेकी थिइन्।
स्वयं आफूले आफैलाई पनि बधाई दिनुपर्ने जस्तो दिन आज मैले महसुस गरिरहेको छु।
त्यस्तै पाँचौं नम्बरमा नेपाली कांग्रेसकै मीनाक्षी झा 2064, 2070 र 2074 साल तीनचोटि लगातार समानुपातिक सांसद बनेकी थिइन्। यसरी लगातार समानुपातिक सांसद बन्नेलाई नेपाली कांग्रेसले 2079 सालमा सांसद नबनाउने भएको हुनाले मात्रै उनी चौथो पटक समानुपातिक सांसद बन्न नपाएकी हुन्। त्यस्तै छैटौं नम्बरमा नेकपा एमालेका समानुपातिक सांसद एकनाथ ढकाल तेस्रो पटक समानुपातिक सांसद बनेका थिए। एमाले समानुपातिक सांसद नदोहोर्याउने नीति लिएको भए पनि एकनाथ ढकाल त्यसअघि 2064 साल र 2070 सालमा परिवार दलबाट समानुपातिक सांसद बनेका थिए। त्यस्तै सातौं नम्बरमा अर्का एमालेका समानुपातिक सांसद छन् अमृतलाल राजवंशी। उनी पनि 2064 साल र 2070 सालमा नेपाली कांग्रेसबाट समानुपातिक सांसद बनेका थिए भने 2079 सालमा चुनाव अघि एमाले पार्टी प्रवेश गरेर उनी एमालेबाट पनि समानुपातिक सांसद बन्न सकेका हुन्। यसरी चारवटा निर्वाचनमा तीनचोटि समानुपातिक सांसद बन्नेहरूमा सबभन्दा विवादास्पद पात्र आर्जु राणा देउवा नै हुन्। 2074 सालको निर्वाचनमा कैलाली 5बाट प्रत्यक्ष चुनाव लड्ने निर्णय गरे पनि उनको जनाधार भने नभएको प्रमाणित भयो। तर उनको पार्टी नेपाली कांग्रेसले उनलाई 2079 सालमा फेरि समानुपातिक सांसद बनाएर जनतालाई लोपा खुवाइदियो। जनता हेरेको हेरै भए। त्यसरी नै कांग्रेसले 2074 सालमा जनताले नपत्याएका प्रकाश शरण महत, ईश्वरी न्यौपाने, अम्बिका बस्नेत सबैलाई सांसद बनाएर जनमतको खिसी गर्यो। यसरी विगतका चार निर्वाचनहरूमा तीनचोटि समानुपातिक सांसद बनाउनेमा सबभन्दा धेरै 5 जना नेपाली कांग्रेसका छन् अनि एमालेका 2 जना मध्ये पनि एकजना नेपाली कांग्रेसमै दुईचोटि समानुपातिक सांसद भएर पछि मात्र एमाले प्रवेश गरेका व्यक्ति रहेका छन्। नेपाली कांग्रेसले लगातार तीनचोटि समानुपातिक सांसद बनाएकी एकमात्र पात्र हुन् मीनाक्षी झा। उनी को हुन्, किन समानुपातिक सांसद बनिन्, उनको भूमिका के रह्यो, केही पनि बुझिँदैन। सायद कांग्रेसले 2079 सालको निर्वाचनको समयमा लगातार समानुपातिक सांसद बन्न नपाउने नीति पारित नगरेको भए उनी फेरि पनि चौथो पटक सांसद बन्न सक्ने थिइन्। कुनै हैसियत र विज्ञता नभएकी झालाई किन बारम्बार सांसद बनाइयो भन्ने खोजको विषय हुन सक्छ।
हाम्रो प्रधानमन्त्रीज्यूले आफ्नो एउटा कार्यक्रममा चाहिँ अरिङ्गाल जस्तो, जसले हाम्रो आलोचना गर्छ त्यसलाई चाहिँ अरिङ्गाल जस्तो भएर लाग्नुपर्छ भनेर भन्नुभएको छ। त्यो चाहिँ एकदमै खेदपूर्ण शब्द हो। यसलाई म प्रधानमन्त्रीजीलाई के अनुरोध गर्न चाहन्छु भने उहाँ देशको प्रधानमन्त्री हुनुहुन्छ, उहाँ चाहिँ यो सङ्गठित अपराधको जस्तो एउटा जुन बोली बोल्नु भएको छ, बोलीले।
त्यस्तै आर्जु राणाको योग्यता त सभापतिकी पत्नी हुनु नै हो। खस आरे कोटामा बारम्बार सांसद बनाइए पनि उनको भूमिका र क्षमता भने उनले कहिले पनि देखाउन सकेकी छैनन्। सधैँ उनको विवादास्पद छवि मात्रै देखिएको छ। उनी आर्थिक, सामाजिक वा शैक्षिक दृष्टिले पछाडि परेका महिलाहरूले पाउने आरक्षण प्रणाली अन्तर्गत खस आरे कोटामा संविधान सभा छिरेकी थिइन्। त्यस्तै आर्थिक, सामाजिक र शैक्षिक दृष्टिले पछाडि परेका महिलाले पाउने आरक्षण प्रणाली अन्तर्गत प्रतिनिधि सभामा छिर्नेमा अम्बिका बस्नेत त्यसअघि सहकारी तथा गरिबी निवारण मन्त्री समेत बनिसकेकी पात्र हुन्। अझ उनी काठमाडौँकै रैथाने हुनुको साथसाथै एक सम्पन्न परिवारमा जन्मिएकी पनि हुन्। त्यसैले आरक्षण कोटामा उनी समानुपातिक सांसद बन्नु संविधानको हाकाहाकी उल्लङ्घन हो। त्यस्तै नेपाली कांग्रेसका प्रवक्ता समेत रहेका प्रकाश शरण महतलाई पनि आर्थिक, सामाजिक र शैक्षिक दृष्टिले पछाडि परेको खस आर्य समूहको पहिलो नम्बरमा नै नेपाली कांग्रेसले राखेको थियो। सभापति शेरबहादुर देउवाका प्रिय पात्र र विश्वास पात्र भएको हुनाले मात्रै सांसद हुन पाएका महतले पनि त्यसअघि जनताले उनलाई पत्याउँदैनन् भन्ने प्रमाणित भइसकेको थियो, किनकि 2074 सालमा एमालेका ईश्वर पोखरेलले उनलाई हराइदिएका थिए।
अनि एमाले 2079 सालमा सांसद बनाएका युनिफिकेसन चर्चसँग जोडिएका अत्यन्त विवादास्पद व्यक्ति एकनाथ ढकाल त्यसअघि पहिलो र दोस्रो संविधान सभामा परिवार दलबाट सांसद बनेका थिए। घटनाक्रम हेर्दा एकनाथ ढकालले सांसद बन्ने शर्तमा नै एमाले पार्टी प्रवेश गरेका थिए। त्यसैले त उनले पार्टीमा रहेर सङ्घर्ष गरेका पुराना नेताहरूलाई पन्छाएर एमालेको खसारे कोटाबाट सांसद बन्ने अवसर पाएका थिए। त्यस्तै एमाले तेस्रो पटक सांसद बनाएका विवादास्पद व्यक्ति अमृतलाल राजवंशी पनि हुन्। पहिलो र दोस्रो दुवै संविधान सभामा काङ्ग्रेसका तर्फबाट समानुपातिक सांसद बनेका राजवंशी 2079 सालको चुनाव अघि एमाले प्रवेश गरेर सो पार्टीका तर्फबाट समानुपातिक सांसद बन्न पुगे। झापा स्थायी घर भएका राजवंशीलाई केपी ओलीले सदाशयता देखाएर सांसद बनाइदिएका हुन् भनेर पनि भनिन्छ। यसरी बारम्बार समानुपातिक सांसद बन्ने नेताका विश्वासपात्र, नातेदार, पहुँचवाला, धनी अनि प्रत्यक्ष निर्वाचन जित्न नसक्ने समानुपातिक सांसदलाई दोहोऱ्याई तेह्राई सांसद बन्न अनेक तिकडम गरेको देखिन्छ। सरसर्ती हेर्दा यसमा 5 थरी तिकडमहरू गरिएको देखिन्छ। नम्बर 1, नेताको चाकरी गर्ने, अनि नम्बर 2, गुटबन्दी गरेर आफ्नो भाग खोज्ने, अनि नम्बर 3 मा सांसद पद किनमेच गर्ने। यस्तो काम प्राय व्यापारी र व्यवसायीहरूले गरेको देखिएको छ भने नम्बर 4 मा दल नै फेरबदल गर्ने, कहिले काङ्ग्रेस, कहिले एमाले त कहिले मधेसवादी बनेर समानुपातिक सांसद बन्ने, अनि नम्बर 5 मा आफ्नो पहिचान नै फेर्ने, कहिले खसारे, कहिले जनजाति त कहिले मधेसी भएर समानुपातिक सांसद खाने। यो त समानुपातिक सांसद कोटाबाट 3 चोटि सांसद बन्ने 7 जना नेताहरूको चर्चा। यसपछि म अर्को भिडियोमा दुईचोटि सांसद बन्ने भाग्यमानी नेताहरूको बारेमा चर्चा गर्दछु। त्यसमा पनि काङ्ग्रेसकै वर्चस्व रहनेछ, किनकि एमाले पहिल्यै बाटो भएर सांसद नदोहोर्याउने नीति लिएको भए पनि आधा दर्जन सांसदहरू भने एमालेका पनि दोहोरिएका छन्। यस्तो समानुपातिक सांसदको व्यवस्था रहेको हुनाले आगामी निर्वाचनमा सच्चा र देशभक्त व्यक्तिहरू निर्वाचित हुन सक्छन् जस्तो लाग्छ तपाईँलाई? तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।